दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। चर्चित सञ्चारकर्मी रवि लामिछानेले अब ठूला दल र आफ्नो तेरो मेरो नभनी विकल्प खोज्नुपर्ने बेला आएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै रविले ठूला दलहरू भन्दै हिँड्ने समय सकिएको दाबी समेत गरेका छन्। फेसबुकमा रविले स्ट्याटस लेख्दै ऱ्यापर इन्जिनियर बालेन शाहको तारिफ गर्दै उनलाई समर्थन समेत गरिरहेका छन्। रविले लेखेका छन्, ठूला दल काङ्ग्रेस र एमाले एकातिर अनि विकल्प भन्दै वा खोज्दै राजनीति गरिरहेका अन्य दल र व्यक्तिहरू अर्कातिर। जनताको म्यासेज क्लियर कट रूपमा देखाउनका लागि पनि काठमाडौँमा काङ्ग्रेस र एमाले बाहेकका दल र उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएर स्वतन्त्र युवा उम्मेद्वार बालेन शाहलाई समर्थन गरी त्रिपक्षीय भिडन्तका लागि मैदान खाली गरिदिनु हुन म व्यक्तिगत रूपमा अनुरोध गर्दछु। रविले अघिल्लो पटकको स्थानीय तहको निर्वाचनमा पनि वैकल्पिक शक्तिबाट उदाएका नेताहरूलाई समर्थन गरेका थिए भने अहिले स्वतन्त्र उम्मेद्वार बालेनको पक्षमा बोलिरहेका छन्। बालेन शाहलाई भोट माग्दै इन्दिरा जोशी र स्वस्तिमाले भने हाम्रो भोट त बालेनलाई नै हो। गएको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदको विवेकशील साझाबाट टिकट पाएर चर्चा कमाएकी पात्र हुन् रन्जु दर्शना। सानै उमेरमा काठमाडौँको मेयर बन्ने सपना देखे पनि रन्जु सामाजिक सञ्जालमा मात्रै चर्चित बनिन्। उनी सामाजिक सञ्जालमा जति चर्चित बनिन् यथार्थमा उनी तेस्रो स्थानमा चित्त बुझाउन बाध्य बनिन्। अहिले इन्जिनियर बालेन शाह पनि चर्चामा छन्। स्वतन्त्र उम्मेदवारी दिएका ऱ्यापर तथा इन्जिनियर बालेन शाहलाई काठमाडौँवासीले मात्रै नभई फिल्मकर्मीहरूले पनि साथ दिइरहेका छन्। बालेनको चुनावी घोषणापत्र सार्वजनिक भएसँगै उनलाई भोट दिन अपिल गर्दै फिल्मकर्मीहरूले सामाजिक सञ्जालमा उनको चुनावी एजेन्डा पोस्ट गर्दै बालेनलाई भोट दिन अनुरोध गरिरहेका छन्। चर्चित राजनैतिक पार्टी काङ्ग्रेस र एमालेका अगाडि स्वतन्त्र उम्मेद्वारलाई चुनावको सामना गर्नु फलामको चिउरा चपाई सरह हुने पक्का छ। बालेनलाई मतदान गर्न भन्दै निर्देशक निश्चल बस्नेत, गायिका इन्दिरा जोशी, निर्देशक दिपेन्द्र के खनाल, निर्माता तथा कलाकार दीपक राज गिरी लगायतले सार्वजनिक रूपमा नै सहयोगको अपिल गरेका छन्। निर्देशक खनालले बालेनलाई भोट दिन आग्रह गर्दै उनका घोषणापत्र पोस्ट गरेका छन्। नायिका स्वस्तिमा खड्काले पनि बालेनको घोषणापत्र पोस्ट गर्दै भोटका लागि अपिल गरिरहेकी छिन्। त्यसैगरी निर्देशक प्रदीप भट्टराईले पनि हामीले छान्ने हरेक उम्मेद्वार चाहे स्वतन्त्र होस् या कुनै दलको व्यक्तिगत रूपमा त्यत्तिकै जिम्मेवार, इमान्दार अनि स्पष्ट हुनुपर्छ भन्दै उनको पक्षमा भोट मागेका छन्। त्यसैगरी गायक छेवाङ लामाले पनि भोट फर बालेन शाह भन्दै आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरको लागि उम्मेदवारी दिएका ऱ्यापर बालेन शाहको अहिले चौतर्फी प्रशंसा भइरहेको छ र बालेन शाहलाई जिताउनु पर्छ भनेर सबै एकजुट लागेका छन्। युवा पुस्तामा निकै चर्चित बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा उठेपछि युवा पुस्तादेखि ज्येष्ठ नागरिक सबैको चासोको विषयमा परेका छन्। दुई दिन अघि मात्र बालेन शाहले आफ्नो घोषणापत्र सार्वजनिक गरेका थिए, जसमा उनले काठमाडौँमा भएका सबै समस्या समाधान गर्नुका साथै युवा पुस्तालाई कसरी सक्षम बनाउन सकिन्छ र कसरी विभिन्न रोगबाट बचाउन सकिन्छ यी सबै कुराको बारेमा आफ्नो घोषणापत्रमा लेखेका छन्। काठमाडौँमै जन्मिएका र हुर्किएका बालेनले काठमाडौँको समस्या राम्रोसँग बुझेका छन्। उनलाई धार्मिक स्थलको ज्ञानदेखि पुरातात्विक सम्पदाको कसरी संरक्षण गर्नुपर्छ यसको बारेमा राम्रोसँग जानकारी छ। विभिन्न पार्टीका व्यक्तिहरूले हरेक वर्ष काठमाडौँलाई स्मार्ट सिटी बनाउने र विकास गर्ने भन्दै जनतासँग भोट माग्छन् र चुनाव सकिएपछि केही नगरी आफ्नो कार्यकाल सकाउँछन्। काठमाडौँ जनतालाई काठमाडौँ राम्रो, सफा, खानेपानी राम्रो, आफ्नो सम्पदा जोगाउन मन छ भने बालेन शाहलाई भोट दिएर जिताउँछन्। बालेन शाहलाई भोट दिनुपर्छ भनेर विभिन्न कलाकारहरू लागि परेका छन्, जसमा स्वस्तिमा खड्का, प्रियङ्का कार्की, गायिका इन्दिरा जोशी लगायत विभिन्न कलाकार र गायक गायिकाहरूले बालेन शाहलाई साथ दिइरहेका छन्। अहिले युवाहरूको मुखमा एउटै कुरा झुन्डिएको छ, भोट फर बालेन शाह। बालेन शाहको प्रगति हेर्दा उनले जित्ने देखिन्छ र बालेन शाह आफैले पनि 90,835 भोट ल्याएर जित्ने दाबी गरिरहेका छन्। विभिन्न राजनैतिक पार्टीले बालेन शाहलाई आफ्नो पार्टीबाट उम्मेदवारी दिएर चुनाव लड्न आग्रह गरेका थिए, तर उनीहरूको आग्रह अस्वीकार गर्दै बालेन शाहले स्वतन्त्रबाट उम्मेदवारी दिएका हुन्। राजनीतिमा नयाँ पुस्ताको आगमन हुन जरुरी भएको अवस्थामा बालेन शाहको यो कदमले अरू थुप्रै राजनीतिमा आउन चाहने र आफ्नो ठाउँको लागि केही गर्न चाहने युवालाई जोस हौसला दिएको छ।